यदि तपाई एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै नै राम्रो रहेको छ। यो भन्दा अगाडिको भिडियोमा पनि मैले धेरै राम्रो एप्लिकेसनको रिभ्यू दिएको थिएँ। त्यो भिडियो तपाईहरू अहिलेसम्म हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा म लिंक दिनेछु, त्यहाँदेखि तपाईहरू हेर्न सक्नुहुनेछ। र आजको यो भिडियोमा हामीहरूले सिक्नेछौँ कि हामीहरू यदि आफ्नो मोबाइलमा कुनै पनि एप्लिकेसन इन्स्टल गर्छौँ भने त्यसमा हामीहरूले जानी नजानी धेरै कुराको पर्मिसन दिइहाल्छौँ र त्यही पर्मिसनको कारणले हाम्रो मोबाइलको जति पनि डाटाहरू हुन्छन् त्यो चोरी हुन्छ या कसैले चोर्न चाहन्छ भने चोर्न सक्छ। So hi guys, this is Rajan and तपाईहरूलाई स्वागत छ मेरो अर्को नयाँ र कुल भिडियोमा। यो भिडियोमा तपाईहरूलाई म सिकाउने छु कि हामीहरूले त्यो कामबाट कसरी बच्न सक्छौँ, ह्याक हुनबाट कसरी बच्न सक्छौँ, हाम्रो डाटा चोरी हुनबाट कसरी बच्न सक्छौँ। सो यो जान्नको लागि तपाईहरू यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र लाइक अहिले नै गरिदिनु, किनभने भिडियो हेर्दा हेर्दै तपाईहरू लाइक गर्न बिर्सिहाल्नुहुन्छ र पछि गएर तपाई कट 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 गरेर गइसक्नुहुन्छ। सो गाइज, यो सिक्नको लागि म तपाईहरूलाई भिडियो मोबाइलको स्क्रिन रेकर्डरमा लग्दैछु र तपाईहरूलाई इजिली सम्झाउने छु कि हामीहरूले त्यो कामबाट कसरी बच्न सक्छौँ।
गाइज, हामीहरूले मोबाइलको स्क्रिनमा आइसकेछौँ र स्क्रिनमा आइसकेपछि साथीहरू सबभन्दा पहिला तपाई के गर्नुहोला, सेटिङमा जानुहोला र सेटिङमा गइसकेपछि यहाँ तपाईहरू एप पर्मिसन खोज्नुहोला है गाइज। र एप पर्मिसन खोजिसकेपछि त्यसमा ओपन गर्नुहोला। एप म यहाँ सर्च गर्दैछु, तपाईकोमा सर्च बार हुँदैन भने तपाईहरू खोज्नुहोला एप पर्मिसन र एप पर्मिसन यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ। र यो एप पर्मिसन खोलिसकेपछि साथीहरू यो पर्मिसनहरू छन् जुन हामीहरूको मोबाइलमा इन्स्टल गरेको एप्लिकेसनमा हामीहरूले अलाउ गरेको छौँ। सो गाइज, सबभन्दा पहिला म तपाईहरूलाई तीनवटा सेटिङको बारेमा भन्छु। तीनवटा सेटिङ तपाईहरू त्यो बन्द गरिहाल्नुहोस्, तपाई एकदमै पर्फेक्ट तरिकाले सिक्योर हुन सक्नुहुनेछ। सो सबभन्दा पहिला म तपाईलाई क्यामेराको बारेमा भन्छु। यो जति पनि एप्लिकेसन छन् यो सबै एप्लिकेसनमा मैले क्यामेराको लागि अलाउ गरेको छु। अब यो सबै एप्लिकेसनले मेरो क्यामेराबाट मेरो फोटो क्याप्चर गर्न सक्छ जतिखेर हामीहरूले त्यो एप्लिकेसन ओपन गर्छौँ त्यति बेलामा। सो गाइज, सबभन्दा पहिला तपाईहरू के गर्नुहोला, जति पनि अननेसेसरी एप्लिकेसनहरू हुन्छन् त्यो सबैको पर्मिसन तपाई डिनाइड गरिदिनु होला। जस्तै तपाईहरू यहाँ हेर्नुहोस्, मेरो यो छ नेपाली इङ्ग्लिस नेपाली डिक्सनरी रहेको छ। यसमा मेरो क्यामेराको कहिले पनि अहिलेसम्म काम लागेन, तर यसमा मैले अलाउ गरिदिएको थिएँ इन्स्टल गर्ने बेलामा। अब म यसलाई अफ गरिदिन्छु, किनभने यसले चाहन्छ भने मेरो फोटो क्लिक गर्न सक्छ कुनै पनि टाइमको। त्यस्तै गरी यहाँ धेरै एप्लिकेसनहरू रहेको छन्, जस्तै एमआई ड्रप रहेको छ। एमआई ड्रपको पनि क्यामेराको केही पनि काम छैन, तै पनि यहाँ अलाउ भएको छ, यसलाई पनि बन्द गरिदिए। त्यस्तै गरी यहाँ सेरिफमा पनि क्यामेराको केही काम गरेको छैन आज, र अहिले त बारकोड स्क्यान गर्नलाई गरिन्छ त यसलाई म छोडिदिन्छु। र यति एप्लिकेसन थियो जसमा क्यामेराको काम थिएन, त्यही पनि म क्यामेराको लागि अलाउ गरेको थिएँ। यदि त्यो एप्लिकेसनहरू चाहन्थ्यो मेरो फोटो क्लिक गर्न, त्यो इजिली गर्न सक्थ्यो। अब त्यस्तै गरेर रहेको छ गाइज कन्ट्याक्ट। अब कन्ट्याक्ट पनि एउटा हामीहरूको एकदमै नै इम्पोर्टेन्ट कुराहरू हुन्छन् जुन हामीहरूले लिक हुन दिन सक्दैनौँ। अब यस्तैमा यो एप्लिकेसनहरूमा सबैमा हामीहरूले कन्ट्याक्टको लागि अलाउ गरिदिइसकेछौँ। अब जसमा मानौ यो क्यापिङ रहेको छ, यो क्यापिङ के हो त्यो पनि मलाई थाहा छैन यो मोबाइलमा, त्यही पनि यहाँ कन्ट्याक्टको पर्मिसन दिएको छु, त्यसलाई म एकदमै डिनाइड गरिदिन्छु। त्यसपछि अर्को पनि छन् कस्तो, यहाँ जीबोर्ड सब अफै छ। त्यसपछि यहाँ म्याप्स रहेको छ, यो म्याप्सलाई पनि म डिनाइड गरिदिन्छु। यहाँ नोटप्याडहरू पनि मेरो अनै थियो, त्यसले म त्यसलाई डिनाइड गरिदिएँ। यहाँ धेरै कुराहरू थियो, त्यसलाई म अघि नै बन्द गरिसकेको छु। यो तपाईँहरू कन्ट्याक्ट पनि बन्द गर्नुहोला। त्यसपछि अर्को रहेको छ साथीहरू माइक्रोफोन। अब यो माइक्रोफोन पनि एकदमै काम लाग्ने चिज हो, किनभने माइक्रोफोनको पर्मिसनले यदि तपाईँ कसैसँग कल गर्नुहुनुहुन्छ भने तपाईको कुरा एप्लिकेसनको डेभलपरले सुन्न सक्छ। त्यो कसरी गाइज, यदि तपाईले कसैसँग कल गर्नुहुन्छ भने तपाईको माइक्रोफोनको मद्दतले यहाँदेखि त्यहाँ आवाज जान्छ र त्यो बीचमा यदि तपाई अरू पनि एप्लिकेसनको माइक्रोफोनलाई अलाउ गर्नुभएको छ भने त्यो अलाउको कारणले तपाईको त्यो एपको डेभलपरले तपाईको कुरा सुन्न सक्छ र तपाईको साउन्ड रेकर्ड गर्न सक्छ। सो यसलाई पनि तपाईहरू जुनमा यहाँ तपाईहरू हेर्न सक्नुहुनेछ कुन कुन रहेको छ।
यहाँ गुगल प्लेको रहेको छ, यो गुगल प्लेलाई म पनि डेनी गरिदिन्छु। त्यसपछि रहेको छ गाइज यहाँ क्यारियर सर्भिस, यसलाई पनि म डेनी गरिदिनेछु। र यहाँ रहेको छ क्यामेरा, क्यामेरालाई त म रहन दिन्छु। यहाँ गुगल प्लेको सर्भिस इरर भयो, गुगल प्लेको म रहन दिन्छु। जसलाई तपाईँ सिम्पली बुझ्नुहोस् कि जब अननेसेसरी एप्लिकेसनहरू हुन्छन् त्यो सबलाई तपाईँ बन्द गरिदिनुहोस्। यति कुरा गरिसकेपछि तपाईँहरू यहाँ अझै पनि पर्मिसनहरू छन्, एसएमएस को कुन कुन एप्लिकेसन पढ्न सक्छ। यहाँ मेरो इनेट रहेको छ, यहाँ इनेटलाई, के भन्छ, यहाँ जति पनि एप्लिकेसन रहेको छ त्यो एक्सन सर्भिसमा म पनि बन्द गरिदिन्छु। यो एक्सन सर्भिसको पनि काम छैन। ई सेवामा पनि म एसएमएस बन्द गरिदिन्छु। गुगल प्ले सर्भिसलाई पनि म बन्द गरिदिन्छु। यो एप्लिकेसनहरूलाई एसएमएस को कुनै काम छैन, त्यही पनि यहाँ गुगल प्ले सर्भिसलाई गर्ने दिन्छु। गुगल प्ले सर्भिसलाई सबै कुराको एक्सेस चाहियो। ओके गाइज, यहाँ तपाईँहरू सिम्पली बुझ्नुहोस् कि जुन एप्लिकेसनको काम हुँदैन त्यो सबै एप्लिकेसनलाई तपाईँ के भन्छ पर्मिसन डिनाइड गरिदिनुहोस्। ओके गाइज, यति कुरा गरिसकेपछि तपाईँ 100% सिक्योर हुनुहुन्छ। ओके गाइज, यो भिडियोमा यति नै। अब तपाईँहरूको अगाडि छिटै नेक्स्ट भिडियो लिएर आउनेछु। तबसम्मको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ आउनु भएको छ भने कतिजनाले त आएपछि पनि धेरै धेरैचोटि सब्सक्राइब गरिदिन्छ, मेरो सब्सक्राइबर घटि नै हाल्छ। सो गाइज, यो भिडियोलाई लाइक पनि गरिदिनु होला, हल्का साथीसँग सेयर पनि गरिदिनु होला। ओके गाइज, बाई, जय नेपाल।